माथि माथि पन्थरैमा टीका घामको।
आज ठ्याक्क मौसम क्या मिल्यो क्या, हामी सबै पानी नपरे सही हुन्थ्यो।
देख्न सक्नुहुन्छ। यो पनि यही हो the Chowk view tower. पानी चाहिँ ठुलै परिसकेको छ होइन। दामी दामी छ होला है जाडो जाडोमा। एउटा कुदेको कहाँबाट घुमाउनु खोज्छ यार। Hey guys and welcome back to the new video है। सो धेरै पछि भिडियो बनाउँदैछु होइन। अहिले चाहिँ हामी टक्क लगाएर गङ्गोबा आइपुग्यौँ। आज चाहिँ शनिबार, अनि हामी चाहिँ कहाँ जान लाग्यो भन्दाखेरि दहचोक जान लाग्यो अहिले। अघि भित्रको बाटो त झ्याउ हुन्छ क्या बनाउनुलाई, अनि त्यो मेन रोड आएर सुरु गरेको। आज वेदर एकदम बिग्रिएको छ काठमाडौँको, 3-4 दिन भयो वेदर बिग्रेको। अनि दसैँ तिहार पनि सकिहाल्यो है। कस्तो भयो सबैको दसैँ तिहार, राम्रो भयो होला। हामी चाहिँ अब दहचोक जान लाग्यो। हामी भन्दा नि म चाहिँ अहिले चाहिँ म मात्रै छु बाइकमा होइन, मेरो साथी उता सुजित आउँदैछ। अनि हामी चाहिँ कलङ्कीमा भेट्ने कुरा छ होइन। So he'll be there at 10-15 minutes भन्थ्यो, अब हामी पुग्दा ठिकै हुन्छ। आज त्यस्तो जाम नहोला अन्त होइन, शनिबार हो, अलिक गाडीहरू त चलिरहेको छ। यो बस पार्क एरिया त्यस्तै हो नि त सधैँ। ल अब चाहिँ हामी यो बस पार्क मेन होइन, लोत्से मल यता आइपुगिसक्यौँ। एकदम चिसो छ है काठमाडौँ चाहिँ यार। अहिले त जाडो त साटै बढ्यो क्या नि अस्ति एक रातमै। अनि 2-3 दिन भयो पानी लगातार परेको, आज पनि बिहानसम्म परिरहेको थियो होइन। अनि अघि कति 11, 10:30 11 बजीतिर रोकिन थाल्यो क्या। अनि त्यो भएर चाहिँ म चाहिँ हिँडिहालेको, भिडियो नबनाएको धेरै भएको थियो होइन। अब अस्ति दसैँको सोलुखुम्बुवाला भिडियो बाँकी थियो। अब त्यो के भयो भन्दाखेरि अब मान्छे त कहाँबाट कट्यो होला यार। त्यो चाहिँ लास्ट लामो छ क्या सिरिज होइन, अलिक बढी नै खिचिएछ क्या। अनि त्यो भएर म त्यो टाइम लाइनमै छ चाहिँ होइन। अब यता अफिसको कामहरू हुन्छ, सो त्यो चाहिँ मैले भ्याएको छैन। अब यो आउँछ होला पहिला होइन, अब लेटेस्ट त अपडेट दिइराखौँ न, त्यो त अब धेरै अगाडि हो नि त यार, दसैँको बेलाको। अनि त्यही भएर अहिले चाहिँ नहालेको। माइकहरू कस्तो आइरहेको छ होइन, डबल चेक गरिहालौँ। ल देख्न सक्नुहुन्छ वेदर चाहिँ अहिले है। अब मैले पन्जा पनि लगाएको छैन, भिडियोहरू अन अफ गर्नुपर्छ, पानी केही गरी परिहाल्यो भने बेकारको त्यो पन्जा लगाएर के गर्ने, नघाम छ अहिले। सो अहिले चाहिँ हामी बालाजु आइपुग्यौँ होइन। बालाजु हुँदै वनस्थली सीतापाइला हुँदै माथि कलङ्की भेटेर यताबाट पनि जान मिल्छ भन्थ्यो वरबाट एउटा बाटो, तर कलङ्कीबाट एउटा सर्टकट छ क्या बाटो चाहिँ, मतलब त्यहाँबाट राम्रो पनि छ भन्थ्यो। त्यस्तै मैले पहिल्यै गएको थिएँ, अनि पछि भिडियो हेरेको भर्खर अघि, त्यतै जानुपर्ने हुन्छ। हामी कलङ्कीबाट चाहिँ माथि एलआरआईको स्कुलको बाटो हुँदै जानुपर्ने। खाली खाली नै छ बाटो होइन अहिलेसम्म हेर्दा त। हेर्नु त यहाँतिर पनि ट्राफिक बिडहरू सबै अस्ति आन्दोलनले एउटै ट्राफिक बिडहरू छैन क्या अहिले काठमाडौँभरि। धेरै ठाउँमा सबै लगभग 80 to 90% त ट्राफिक बिडै छैन होला क्या 70। ए सो गाइज है, जे नहुने भन्थ्यो त्यही भइहाल्यो क्या। कस्तो मैले अस्ति पनि चेक गरेको थिएँ, यो सेटिङ्स के भएको क्या गोप्रोको, अहिले ठिक छ होइन। सुपर भ्यूमा राख्नु खोज्छु, जहिले वाइडमा गएर बसिदिन्छ यार। त्यो सेटिङ्सहरू ठ्याक्क सबै आउँछ कि योदेखि लिएर अगाडि होइन। अब वाइडमा चाहिँ यति मात्र आउँछ क्या, त्यस्तै भइदिएर अहिले पनि कस्तो झ्याउ भयो यार। हामी चाहिँ अब अहिले स्वयं आइपुग्न लाग्यो। वेदर चाहिँ अहिले यस्तो छ है, देख्न सक्नुहुन्छ। ऊ अगाडि देखिरहेको छ नि कलङ्की, चिसो चिसै छ पानी चाहिँ परेको छैन हेर्नु अहिलेसम्म, तर बादल चाहिँ म त 3-4 दिनदेखि होइन अफिस घर अफिस घर मात्रै भइरहेको थियो, अनि लास्ट अल्छी लाग्ने नि त। ए हामी चाहिँ यहाँ कुर्दा कुर्दै कति वाइडमा छैन, Check double check okay. So त्यसले चाहिँ लास्ट ढिला गरिदियो यार, म करिब आधी घन्टा यहीँ कुरेँ, आधी घन्टा जति कुरेँ यार, त ढिला भयो आउँदा आउँदै रे यार। अनि यहीँ बसिरहेको थिएँ म। ल कलङ्की आइपुग्यौँ हामी होइन, यहाँबाट माथि हो, अब त्यो कहाँ हो र हामी यहाँबाट जानुपर्ने हुन्छ। ल है अब निस्किनु पर्ने हुन्छ 1:50 यार। यहाँ कति म 1:05तिर आइपुगेको थिएँ तल कलङ्कीको बस स्टपमै, यहीँ 1 घन्टा गयो यार आज त। ठिकै छ, माथि छिटो जाउला नि त। यहाँ हाम्रो हिरो आउँदैछ होइन, टक्क लाएर।
म उहाँ पर हेरिरहेको थिएँ क्या,
कहाँ जाउ जाउ, यहाँबाट माथि हो क्या?
जाने बाटो होला नि।
होइन त्यहाँबाट देखाएको छ नि त मैले बाटो।
म देखाउँछु नि।
हात दे त। ओइ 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 यहाँबाट हेर्न एउटा उडेर आएको फेरि। हामी चाहिँ यहाँबाट यसरी जानुपर्ने थियो होइन, त्यहाँ गफै गफमा बिर्सिहाल्यो क्या। यहाँबाट चाहिँ माथि जानुपर्ने हो हामी होइन। अहिले चाहिँ हामी आइपुग्न लाग्यौँ होइन माथि। देख्नु आमामा काठमाडौँ हेर्न ओइ कस्तो त्यहाँ घाम लाग्यो र
त्यही भने यार, मात्रै घाम लागेर त फेरि
त्यो अघिको एउटा छ नि, बिस्तारै जाऊ यार, चिप्लिने भन्दा नि जुत्ता हिलो हुन्छ।
बङलङ्गै पार्दै लाग्ने भइहाल्यो फेरि।
ल अहिले चाहिँ हामी माथि आइपुग्न लाग्यौँ होइन, टक्क लगाएर 2 बज्यो, छिटै आइपुग्यो यार। 45मा हिँडेको, 45 नै होइन 50मा हिँडेको, 10 मिनटमै यहाँ आइपुगिहाल्यौँ। ओए कहाँ यो ल ल दामी सेकै सेको त तैँले भने जस्तै सिमसिम पानी पऱ्यो यार।
Yeah, boy.
क्या मिल्यो क्या हामी सबै पानी नपरेको सही हुन्थ्यो।
अघि पानी पऱ्यो भने चाहिँ बर्बाद हुन्छ, हुस्सु मात्र लाग्यो त। माथि जाने हो
ओहो
अहिले बस्नुपर्छ है त्यता नि। अब्बुई
टुटे जो टुटे मन मेरा, मेरे दोस्त माया मेरी।
ल दामी देखिएको छ। यहाँ चाहिँ गुम्बाहरू छ टक्क लाएर होइन। ए यो गुम्बा यहाँ पो हो, खोलेको छैन नि हो। अहिले चाहिँ हामी जाँदैछौँ है जङ्गलको बाटो कस्तो।
ओए जङ्गल हेर त, त्यो गोरेवाला छ
ओए शीत आमा, मेरो त
त्यो
फेसभरि शीत परेर
सही देखाएको त पुरा।
आमा हो। यहाँ देख्नुहुन्छ इन्द्रदह 3 किलोमिटर। हामी इन्द्रदह पुगेर चाहिँ फर्किहाल्छौँ। बाटैभरि शीत लागेको छ, धेरै कुदाउनु हुँदैन। आमा ला त भिड खिच। ओहो यो चाहिँ पिकनिक स्पट है। आमा यस्तोमा चाहिँ आँखामा परिरहेको थियो नि, म कुदाइरहेको छु।
आँखा लागिरहेछस् नि भाइ।
भिडियो कस्तो आइरहेछ? आमा भिडियो पनि आइरहेछ है।
यस्तो दामी हुस्सु लगाइरहेको छैन अहिले चाहिँ गाइज। ओहो बाटै देखिन्न, अब आइपुग्न लाग्यो कि खै, हुस्सु हो कि पानी नै परायो अब चाहिँ। आमामामा केही देखिन्छ छैन यार। देख्न सक्नुहुन्छ बाटो चाहिँ, बाटोमा ए बाइक सररै छ होइन, हामी यहीँ पछि पछि जाउँ किनकि अगाडि धेरै हुनु यस्तोमा चिप्ल्यो भने बाटै देखिँदैन अनि रिस्क हुन्छ नि त, त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ।
सबै मात्रै लिएर आएको
हामी चाहिँ हेर्नु शीत लगाएर ज्याकेट भिजिसक्यो, माथि चिया खान पाएँ कडक हुन्थ्यो।
के भन्छ अरे,
ल अब चाहिँ साँच्चीमै पानी पर्न थाल्यो, ठुल्ठुलै पानी पर्न थाल्यो जङ्गलको होइन।
के गर्ने
मेरो गोप्रो चाहिँ अब गोप्रो जाने भयो यस्तो तालले, म गोप्रो चाहिँ अब राख्नुपर्ने हुन्छ। यहाँ पनि रहेछ तर बन्द रहेछ, गोप्रो राख्नुपर्ने हुन्छ कतै बसेर। हुन त आइहाल्यो होला त्यो 3 किलोमिटर हो नि त्यो, खै कता हो 3 किलोमिटर। पानी ठुलै पर्न थालिसक्यो, भिजिसक्यो मान्छे।
कस्तो छ हौ त्यो?
एउटा यस्तो भ्यू टावर जस्तो छ क्या, भिडियो आइरहेछ कि नै है, म क्यामेरा पुसिरहेको छु। अब आइपुग्न लाग्यो होला होइन। अब म यस्तो रिस्क लिएर भिडियो बनाउँदैछु किनकि पानीले यहाँ
ल गाइस फाइनली
आउन चाहिँ आइयो होइन, माथि गएर बस्ने भनेर हामी तल नबसेको क्या, तर पानी चाहिँ मेरो चाहिँ क्यामेरा सब भिजिसकेको छ। ल है अहिले चाहिँ हामी टक्क लगाएर भित्र जाँदैछौँ। यो चाहिँ हाम्रो के भन्छ अरे काजी कालु पाण्डेको समाधि भएको ठाउँ देख्न सक्नुहुन्छ। ल स्क्यान मिर है काजी कालु पाण्डे सम्बन्धी जानकारी देख्न सक्नुहुन्छ। यस्तो छ है यहाँ चाहिँ वृक्ष समाधि स्थलको इतिहास। यो चाहिँ पढ्नु है पज गरेर, अहिले यहाँ पढ्न बस्यो नि। ए नुवाकोटको लडाइँ यस्तो छ है, हुस्सु लाएर देख्न सक्नुहुन्छ। ऊ यसो उता देखा न, म शीत लाएर हुस्सु लाएर है, म त क्यामेरै चल्नै छोडेँ त। ल हामी चाहिँ फोटो खिच्दैछौँ होइन टक्क लाएर। अहिले एकछिन भेटेर ए रेकर्ड भइरहेको छ। ल अहिले चाहिँ हामी टक्क लाएर होइन काजी कालु पाण्डेको टक्क यहाँ स्तम्भ अगाडि छ, स्ट्याचु अगाडि होइन, देख्न सक्नु हुस्सु लाएर पानी परिरहेको छैन।
ल
ट्याक्क यहाँ चाहिँ छ है समाधि चाहिँ। हामी चाहिँ अब यहाँ थम्बनेललाई खिचेको थियौँ, अघि खिचिहाल्यो, ठिकै छ, राम्रै आएको छ।
ओइ साँच्चीकै यहाँनिर ऊ छ हो
यो समाधि त हो भन्थ्यो। यो पनि श्री श्री यहाँ केपी हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबाट यतिसम्म 2075 साल फागुन 9 गते इन्द्रदह पर्यटन उत्सवको दिन अनावरण सम्पन्न भएको छ। मूर्तिकार चाहिँ श्री विष्णु प्रसाद बराल, देख्न सक्नुहुन्छ एकदम है। ल माथि झन्डा, ऊ काजी त्यति बेलाको मुलुक काजी देख्न सक्नुहुन्छ।
काजी भन्न काजी
भ्यू टावर चाहिँ त्यहाँ छैन, हामी त्यहाँ पनि जानु एकचोटि अनि त्यसपछि फर्किनु पर्ने हुन्छ।
यत्रो बाटो आएर त्यहाँ
हुस्सु पऱ्यो नि त यता अनि हुस्सु भएर हामी यहाँ भ्यू चाहिँ देखिँदैन, त्यो पनि माथि जाउँ न, यसो खिच्नुपर्ने हुन्छ। अनि कति अहिले 3 बजिसकेको छ होइन, यहाँ हेरेर सिधै तल जान्छौँ। अरू त्यस्तो यहाँ पनि केही पनि छैन त्यस्तो चाहिँ, यसो रमाइलो चिल आउट स्याटरडे, मान्छे टन्नै आइसकेको छ है उतातिर।
ओके
ल देख्न सक्नुहुन्छ हामी यहाँबाट होइन हौ, कहाँ गएर उताबाट हिँड्न। यही हो दशोक भ्यू टावर, पानी नै पानी रहेछ। हेर्नु फिनिसिङ दामी छ है। हिँड्न हिँड्न माथि हिँड्न, यस्तो हुस्सु है, केही देखेकै छैन होला। ल हामी चाहिँ यहाँ दामी देखिरह, म टाइम ल्याप्स लगाएर छोडिदिन्छु अहिले यहाँ।
मेरो खिच्न
ल है त हामी चाहिँ अब निस्किन लागेको, 3:30 भइसकेको छ होइन। माथि सर घुम्यौँ हामी, अनि त्यसपछि माथि भ्यू टावर पनि गयौँ। यो मन्दिर चाहिँ जानु पनि अब यहाँबाट हो कि पछि आउनुपर्छ। ल हामी चाहिँ फर्किसकेको छ किनकि पानी पर्न थाल्यो क्या अलि।
अब ओह्रालै ओह्रालो छ है। मेरो चाहिँ हजारै कामै गरेन यार, यो कहाँ के तार के भयो क्या हो, कामै गरेन हजार चाहिँ। ठिकै छ, पुरै हुस्सु लगाएर है अलिअलि भिडियो खिच्यो होइन। अब तल गएर खाजा खानुपर्ने हुन्छ, माथि त अब चिया मात्र खाइयो क्या, किनकि अब प्याक हुन्छ होइन। त्यहाँ बसेर खान थाल्यो भने झन् पानी पर्छ, बरु तल गएर आरामले खायो भने ठिक्क हुन्छ भनेर हामी चाहिँ तललाई हिँडेको। पानीले अलिअलि रुझाए पनि सुकी पनि सक्यो सक्न चाहिँ। यहाँ चाहिँ ठुलै पानी परेर रहेछ, देख्न सक्नुहुन्छ बाटो। यो लेन मात्रै जान मिल्छ क्या, यो लेन चाहिँ यस्तो बिग्रिएको छ है, यो लेन चाहिँ यहाँ ठिक छ।
तल हेर कि तल हेर है।
ओए बिस्तारै जाऊ यार, यहाँ त बाटो चाहिँ यस्तो छ अफरोड होइन, यस्तोमा चाहिँ यस्तो गरेर कुदाउनु पर्छ, जुत्तामा हिलो लाग्छ क्या। पानी चाहिँ ठुलै परिसकेको छ होइन, हामी भल्सिएका जस्तै छ है। ओए धेरै कुदाउनु हुँदैन यस्तोमा, ब्रेक हान्यो भने दह्रो चिप्लिन्छ अनि लडिन्छ। फेरि सिजन नभएर पनि ओए बिस्तारै जाऊ यार। ल है गाइस, हामी चाहिँ फर्किँदैछौँ अहिले। हात मैले पन्जै लगाएन, ठिराइसक्यो। एउटा कुदेको कहाँबाट घुमाउनु खोज्छ यार।
भाइ।
सो अहिले चाहिँ हामी जाँदैछौँ होइन, टन्नै गाडीहरू बाइकहरू आइरहेछन्। यहाँ भर्खर यस्तो भिडियो खिचेको होइन, तर लास्ट रिस्क यार यतातिर दह्रो कुदाउने केटाहरूले होइन, टर्निङ सानो सानो चिप्लोमा, अहिले धन्नै चिप्लोमा अलिक कुदाएको। साइड लाइट बाली हिँड्यो यार, हजार बालौँ भने हजारै नबल्ने रहेछ। यहाँ हिजो पानी परेको थियो कि, अनि यहाँ कहाँ तार के सर्ट भयो जस्तो छ, बल्दै बलेन त्यहाँबाट त। अब हामी सिधै तल गएर यसो खाजा खाएर बस्नुपर्ने हुन्छ होइन, भोक भोक लागिरहेछ। यहाँ चाहिँ दामी यस्तो यो प्रेयर फ्ल्यागले क्या जङ्गलमा होइन, कस्तो दामी देखिएको छ, कस्तो आएको छ भिडियो। अब चाहिँ हामी टक्क लगाएर सेकुवा सेकुवा हान्दैछौँ होइन, यो बफ त्यता चिकन टक्क लगाएर हेर्न सक्नुहुन्छ। केटा यता छ है, म यता छु। अब हान्नुपर्ने हुन्छ, दामी दामी छ ल जाडो जाडोमा। खाजा साजा खाएर हिँडिसक्यौँ है, अब तल झर्दैछौँ। उता हेर्नु नारायण थान त्यो डाँडा होइन, त्यता डाँडा हो कि यता कुनातिर हो क्या, देख्न सक्नुहुन्छ है, दामी देखिरहेको छ। यताबाट पुरै हुस्सु आइरह होइन। ओ यहाँ त प्लेन पो छ त। ल guys, see you on the next video होइन। अब यस्तै यस्तै दामी दामी भिडियोलाई लाइक सेयर गर्दैन, चार्ज सकिसकेको रहेछ। ल see you on the next video.